के गर्दै हुनुहुन्छ महेन्द्र गृहमन्त्रीज्यू?
Oh, I'm scared. के होइन, मनको के भन्नु जाउँ न, I'm busy.
I was just want to say I love you.
I love you too.
I love you. साह्रो हुन्छ सो छोटकरीमा भन्दाखेरि I believe in
I love you too.
Rabin तामाङज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का कलाकार अर्पन थापाज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु भने नायिका दिया मास्केज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यतिखेर सञ्चारकर्मी साथीहरूलाई अलिकति मिलेर बस्नको लागि अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र त्यो क्यामेरा छेकिएको जानकारी हाम्रो क्यामेराम्यानले गराउँदै हुनुहुन्छ। सो अगाडि दीर्घामा रहनुभएका सञ्चारकर्मी साथीहरू, क्यामेराम्यान साथी उहाँ सम्भवतः आउँदै हुनुहुन्छ। आइसक्यो। र उहाँहरूको उपस्थिति पश्चात अब म केही त्यस्ता व्यक्तित्वहरू जो चलचित्र कस्मिक लभका लागि आज शुभकामना दिइदिनु हुनका लागि यहाँ आउनु भएको छ, आफ्नो व्यस्त सेड्युलका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर उहाँहरू यस कार्यक्रममा आउनुभएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सुरुमा म अगाडि बोलाउन चाहन्छु हाम्रा यस चलचित्रका निर्माता जय गौतम आइरहनु भएको छ, उहाँलाई हामीले जोरदार तालीका साथ स्वागत गर्नुपर्छ। चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदय र क्यामेराको स्विच अनमा निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी र नरिवल फोडेर चाहिँ सहयोग गर्दै हुनुहुन्छ बीएस बलामीज्यूले।
Movie Makers Private Limited, Suraj Pradhan कृत कस्मिक लभ, शुभ मुहुर्त सर्ट। एक्सन। ताली।
के गर्दै हुनुहुन्छ महेन्द्र गृहमन्त्रीज्यू?
Oh, I'm scared. के होइन, मनको Come on, के भन्नु जाउँ न, I'm busy.
I was just want to say I love you.
I love you too.
I love you. साह्रो हुन्छ सो छोटकरीमा भन्दाखेरि I believe in
I love you too.
Okay, चलचित्र कस्मिक लभको शुभ साइत समारोह यही सकिएको छ।
मा एकदमै ठुलो हेल्प गर्नुभएको छ। विनोद सर ओस्कारबाट आउनु भएको छ, उहाँलाई पनि एकदम धन्यवाद भन्दछु। अनि हाम्रो मुभीको जो कास्टहरू हुनुहुन्छ, पर्सान्त तम्राकार, दिया मास्के, रिजन थापा एन्ड रबिन सिनियर दाई रबिन तामाङ, उहाँहरू सबैलाई चाहिँ यो मुभीमा welcome गर्दछु। प्लस बिर्सनै नहुने र भन्न भन्नेले बिर्सेको अर्पन थापाजीलाई पनि एकदमै हाम्रो यो टिममा welcome गर्दछु। यो हाम्रो सुरुवात मात्रै हो, यो कस्मिक लभ हामी भर्खर सुरु मात्रै गर्दैछौँ। यो त लभ मायाको सुरुवात मात्रै हो, माया कहिल्यै सकिँदैन। सो हामी यो निरन्तर यात्रामा छौँ। आशा गरौँ कि सबैजनाले अहिले स्ट्यान्ड गर्न हुन्छ नि, उभिनलाई एउटा लट्ठी चाहिन्छ नि, त्यो चाहिँ हाम्रो बाबु बलामी हो मेरो लागि, जसले चाहिँ म लट्ठी छु है सर नआत्तिनुहोस् भन्छ। सो बाबु बलामीलाई 10वटा मुभीमा you are most welcome भन्छु यसै मुभी मार्फत। सङ्गीतकारमा हाम्रो बाबुल भाइ छ, उहाँलाई पनि 10वटा मुभीको लागि प्रिपेयर your self भनेको छु। प्लस मैले प्रशान्तजीलाई त पहिला पनि फर्स्टमै मैले यहाँ भएको ग्राउन्डमा म ड्यासबोर्डमा भएको सबैजना मध्ये एकजनालाई मात्रै भेटेको छु पहिला, उहाँ हो प्रशान्तजी। उहाँलाई मैले फर्स्ट डेटमै भनेको थिएँ we are planning big, so 10वटा movie keep in your mind, deal in that way, present in that way भनेको थिएँ। उहाँले पनि आजसम्म मोरली सपोर्ट गर्नुभएको छ। यो सबैजना यो इन्टायर टिम, मैले अहिले तपाईँहरूलाई सायद अलिकति सरप्राइज भयो होला, सबैजनाले हामीले एउटै युनिफर्म लगाइरहेको छौँ क्या। अनि अघि एकजनाले भनेको सुनेको थिएँ यो कम्पनी हो कि फिल्म युनिट हो भनेर। It's a company, Movie Makers Private Limited एउटा कम्पनी हो।
यो 10वटा मुभीको लागि एउटा इन्टायर टिम बन्दैछ। हामी बिस्तारै त्यो एग्रिमेन्टहरू र न्युज मार्फत आउँदै पनि छौँ, बिस्तारै आउँछौँ। एकैचोटि आउँदाखेरि ब्याक हुनु पऱ्यो भने इज्जत जान्छ अरे कि, बिस्तारै आउने। यसमा सबैले मोरल सपोर्ट गरिदिनु होला। यति भन्दै धन्यवाद ज्ञापन गर्दछु। Thank you.
म बीएस बोलामीज्यूलाई कस्मिक लभका बारेमा थोरै प्रकाश पारिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ। सर्वप्रथम त यहाँ ड्यासमा बसिरहनुभएका अतिथिज्यूहरूमा र पत्रकार मित्र र सम्पूर्ण साथीभाइलाई नमस्कार भन्न चाहन्छु। यो कस्मिक क्लब, यो चलचित्र जसले पनि राम्रो बनाउँछु त भन्ने सबैको अर्थ एउटै हो, तर म चाहिँ के भन्छु भने कस्मिक क्लब रेडी भइसकेपछि जब हामी फर्स्ट सो पत्रकार मित्र सेलिब्रेटी यो अग्रज दाजुहरूलाई देखाउँछौँ, त्यो दिन जब उहाँहरूले राम्रो मुभी बनाएछौ भन्छ, त्यो दिन म खुसी हुनेछु। आज म यो यस्तो गर्छु त्यस्तो गर्छु चाहिँ भन्दिनँ। र विशेष गरी अब मलाई यो चलचित्र मार्फत यो राम्रो मुभीको लागि र 10वटा सिनेमा गर्नुपर्छ भनेर उहाँले जुन जय सरले भन्नुभयो, यसको लागि उहाँलाई धन्यवाद। र यो चलचित्र खासै चलचित्र धेरै बन्छ तर राम्रो चलचित्र चाहिँ बन्नुपर्छ भन्ने सोचले उहाँ जुन चलचित्र क्षेत्रमा हात हालिरहनु भएको छ, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। सधैँ यो 10वटा सिनेमा उहाँले भने 10वटा सिनेमामा काम गर्न हामी तत्पर छौँ, हामी गर्छौँ र हामी सबै टिमलाई हामी छोड्दैनौँ। यो चाहिँ मेरो आफ्नो कुरा हो। र दुईजनै प्रड्युसर सुरज दाई र जय सरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु, राम्रो सपोर्ट गर्नु। अहिलेसम्म हामीले 3वटा प्रोग्राम गऱ्यौँ, 3वटा प्रोग्राममा उहाँले सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गर्नुहुनेछ भन्ने म आशा गर्दै यस चलचित्रका कलाकार साथीहरूसँग मैले काम गर्ने मौका पाएको थिइनँ, पहिलोचोटि गरेछु। उहाँले पनि यो चलचित्र मार्फत मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास दिन चाहन्छु। र उहाँहरूलाई यो चलचित्रबाट चाहिँ बाबु बलामी एज एक्सन डाइरेक्टरबाट डाइरेक्सन गरेको हो र बिग प्रोजेक्टमा यसरी राम्रो काम गर्नुहुन्छ रहेछ भन्ने कुरा चाहिँ म विश्वास दिलाउन सक्छु म र दिलाउँछु पनि। र यो चलचित्र चाहिँ चाँडोभन्दा चाँडो रिलिज पनि हुनेछ। र चलचित्रलाई पत्रकार साथीहरूले सहयोग नगरिकन चलचित्रलाई हामीले मात्र राम्रो बनाएर हुँदैन, पब्लिसिटी नै सबै कुरा हो। त्यस कारण सबैले सपोर्ट गर्नुहुन्छ भने म भित्रदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु आज आउनुभएकोमा। आज आएर सबैजना अब यो प्रोग्राम सँगसँगै हाम्रो केही एक महिनापछि फेरि पनि हामी यो पत्रकार साथीहरूसँग कुनै कुरा हुन्छ, त्यस बेलामा अरूको कुरा चाहिँ पछि गरौँ। चलचित्र कस्मिक क्लब चाहिँ राम्रो बन्ने छ भन्ने चाहिँ म सबैलाई विश्वास दिन चाहन्छु। धन्यवाद।
यो प्रोजेक्ट इन्सुरेन्स पनि गर्दैछु। त्यति भन्दै फेरि हिजो मात्रै हामीले एउटा लेटर प्राप्त गरेका छौँ स्पेनबाट। यो पनि तपाईँहरूलाई गुड न्युज दिन चाहन्छु। मैले सम्माननीय राष्ट्रपतिज्यूलाई भेटेर, त्यसै गरी परराष्ट्र मन्त्रीज्यूलाई भेटेर निर्माता सङ्घले लेटर पेश गरेको थियो कि वर्ल्डमा जति पनि रहेको 85 कन्ट्रीमा हाम्रो के अरे एम्बेसिज र काउन्सुलेट छ, त्यसमा रहेको एउटा चाहिँ नि इन्टरटेनमेन्ट सेक्सन छ, त्यसमा जो चाहिँ कला संस्कृति भनेर हेर्ने एउटा सेक्सन छ। त्यसले सम्पूर्ण रहेको देशमा चाहिँ हामीहरूलाई चाहिँ नि फेस्टिभल, फिल्मको फेस्टिभल गरिदियोस्। कति जुन सेलेक्टेड सिनेमाहरू, सबैलाई त भन्न सकिन्न, सेलेक्टेड सिनेमाहरूले जसले कला संस्कृति वेशभूषा र अलग अलिकति डिफ्रेन्स केही तपाईँहरूले प्रेजेन्टेसन दिन खोज्नु भएको छ भने त्यो सिनेमाको फेस्टिभल गरियोस् भनेर हामीले दिएको पत्रलाई परराष्ट्र मन्त्रालयले सबै एम्बेसिजहरूमा फरवर्ड गरिसकेको छ र स्पेनबाट हिजो मात्रै निर्माता सङ्घले लेटर प्राप्त गरेको छ। तपाईँहरूले ल कुन किसिमबाट हामीले चाहिँ दुईजनाले संयुक्त रूपमा हामीले काम गर्ने भनेर आएको छ र हामीले हिजै एउटा खाका बनाएर पठाइसकेका छौँ र फिल्म इन्डस्ट्रीले अब फड्को मार्दैछ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। र जति भए पनि म आज 24 वर्षबाट फिल्म इन्डस्ट्रीमा छु, मैले पनि फिल्म सम्बन्धी डिप्लोमा गरेर फर्केर आएको, तर अझै पनि म सिक्दैछु। त्यस कारणले कुनै पनि कुरा सिक्नलाई र गाह्रो नमानिकन जसरी त्यो प्रोजेक्ट सफल भयो भने तपाईँहरू स्पोर्ट बाईदेखि डिरेक्टरसम्म प्रड्युसरसँग तपाईँहरू सफल हो। यदि प्रोजेक्ट असफल भयो भने त्यसमा आबद्ध सम्पूर्ण व्यक्ति असफल हो। त्यसले गर्दा तपाईँहरूको फुल्ली एफोर्ट होस् र इमान्दारीपूर्वक तपाईँहरूले आफ्नो कामलाई सफल गर्नुहोस्। म
सुरज प्रधान,
नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू, नेपाल चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्षज्यू, व्यासमा आसीन सम्पूर्ण चलचित्रका व्यक्तित्वहरू, उपस्थित चलचित्र पत्रकार साथीहरू, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट हार्दिक नमस्कार छ। उहाँहरू दुवैजना सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरू दुवैलाई नेपाली चलचित्र क्षेत्रमा स्वागत छ। म सर्वप्रथम त जे गौतमजीको आँटलाई सलाम गर्न चाहन्छु, किनभने अहिले नेपाली चलचित्र क्षेत्रमा चलचित्र बनाउनु भनेको ठुलो आँट चाहिन्छ, सानोतिनो आँटले चलचित्र बन्दैन। नेपाली चलचित्र उद्योग पक्कै पनि हिजोको दिनभन्दा राम्रो रूपमा अगाडि बढिरहेको छ, तथापि हामी व्यावसायिक रूपमा सफल छैनौँ। आज करिब करिब 100वटा चलचित्र नेपालमा बन्छ, तर 90वटा चलचित्रले घाटा बेहोरिरहेको छ। आज यो अवस्थामा जुन आँट लिएर जे गौतमजी नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको छ, उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। विशेष गरेर मलाई 11वटा चलचित्र बनाउन 30 वर्ष लाग्यो। उहाँ पहिल्यै 10वटा चलचित्र बनाउँछु भनेर आउनु भएको छ। यो आँटलाई हामी सलाम गर्नै पर्छ। अघि आकाशजीले भन्नुभयो जस्तै, तर उहाँलाई त्यो 10वटा चलचित्र बनाउने वातावरण अहिले पहिलो चलचित्रमै उहाँका पछाडिको जुन टिम छ त्यसको इमान्दारितामा भर पर्छ। इमान्दार रूपमा यदि यो चलचित्रलाई राम्रो बनाइदिनु भयो, पहिलो चलचित्रबाटै उहाँ सर्भाइभ हुनुभयो भने पक्कै पनि अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै 10।
जुन यहाँ उपस्थित देखिरहेको छु र प्राय नेपाली सिनेमाले थिएटरमा आफ्नो उपस्थिति राम्रो जनाइरहेको पनि महसुस भइरहेको छ। सायद त्यसमा हाम्रो जे को चाहिँ जे भयो भने सायद फिल्मको पुरा फ्र्याटर्निटी, स्पट बोयदेखि लिएर सुपर हिरोदेखि लिएर सुपर हिरोइन जो जो आफ्नो ठाउँमा हुनुहुन्छ, सङ्गीत हरेक चिज हाम्रो जीवनका चिजहरू। तर मेरो व्यक्तिगत धारणा, सिनेमा केही शिक्षा लिनुको लागि होइन, सिनेमा हेरुन्जेल शुद्ध मनोरञ्जन प्राप्त हुने हिसाबले बनोस्, यो पनि त्यसको कडीमा रहोस्। र सिनेमा हेरेर बाहिर निस्किँदा दर्शकले आफूलाई त्यसभित्रको कुनै एउटा पात्र महसुस गर्न सक्यो भने सायद ठुलो सफलता हुनेछ। र यहाँहरू सबैलाई सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
किनारमा सुसाउँदै माया माया नै बोल्यो यहाँ, दुनियाँ भुलेर पाए तिमीलाई, यी आँखामा सजाए तिमीलाई, सारा सारा खुसी दिए तिमीलाई सब। कस्मिक लभ लभ, कस्मिक लभ लभ, कस्मिक लभ लभ, कस्मिक लभ। हाम्रो यो कस्मिक लभको टाइटल सङ यहाँ श्रद्धेय गुरु हुनुहुन्छ मेरो शङ्कर अधिकारी घायल, उहाँले लेख्नुभएको छ। साह्रै मिठो लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? जुन मैले अब एरेन्जमेन्टको काम गरिरहेको छु अहिले, यो मैले यसलाई टाइटल कस्मिक हालेर बनाएको छु। मैले सकेसम्म यो फिल्ममा चारवटा गाना बस्नेछ, उहाँले अघि तिनवटा भन्नुभयो, एउटा हाम्रो थपिएको छ अहिले आएर। यसलाई हामीले title plus romantic love song पनि बनाउँदैछौँ। सर्वप्रथम त म यस फिल्ममा जोडिनु अघि मेरो बाबु बलामी दाई हुनुहुन्छ, उहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा आज म यो प्रोजेक्टमा छिरेको छु। उहाँले मन पराइदिनु भयो सर्वप्रथम। त्यसपछि सुरज प्रधान हाम्रो जुन अहिले यस कस्मिक लभको प्रड्युसर हुनुहुन्छ, अनि त्यहाँ हाम्रो जे जे गौतम गुरु हुनुहुन्छ, उहाँ त निकै मजासिलो हुनुहुन्छ। हामीले अस्ति मजाले नाच्यौँ पनि, धेरै नाच्यौँ हामीले स्टुडियोमा रेकर्डिङ गर्ने बेलामा। अनि हाम्रो शङ्कर अधिकारी घायल, उहाँको सायद यो फर्स्ट डिरेक्सन हुनुपर्छ मुभीको, गर्नु त भएको छ तर बिग ब्यानरमा सायद पहिलो हुनुपर्छ उहाँको। मैले मेरो आफ्नो धारणा भन्नुपर्दा म आज निकै ह्याप्पी छु।
किनकि मैले 2 वर्ष अवधिमा लगभग 300वटा गाना गरेँ होला। सायद मलाई लाग्छ जहाँसम्म नेपालमा मेरो उमेरमा मेरो जति गाना गर्ने मै मात्र हुन्छु हो जस्तो लाग्छ। किनकि अब म संसारमा सबै कुरो ढाँट्नु, हाम्रो यहाँ नेपालमा चाहिँ एउटा कुरो चाहिँ जुन ढाँट्नु हुँदैन त्यो चाहिँ सबैले ढाँट्छ। के होला भन्नुहोस् त? उमेर। तपाईँहरू जति ढाँट्नुहुन्छ नि उमेर, तर कालले त ढाँट्दैन। तपाईँलाई काल आएको दिनमा त मरेर गइन्छ। विशेष गरेर हाम्रो फिमेल केटीहरू, महिला, आमा, उहाँहरूलाई भन्छु म, कन्या भन्छु एक। आमाहरूले त ढाँट्नुहुन्न, तर कन्याले ढाँट्नुहुन्छ हाम्रो। तपाईँको उमेर कति हो भन्दाखेरि केटीले उमेर भन्नु हुँदैन अरे। उहाँलाई कालले पनि तेरो त उमेरै थाहा छैन लान्न भनेर लाँदैन र उसले। म भएँ 26 भएँ। 26मा मैले काम गरेको दुई वर्ष 4 महिना भयो। आज बागबजारमा आएर अफिस खोलेको। मैले लगभग 300 350 कम्पोज गरेँ। यो हजुरहरूकै मायाले गर्दा हो। सायद यति 2 वर्षमा मैले लगभग 10वटादेखि 15वटा फिल्म गरेँ, तर निक्लिने क्रममै छ। तर सबैभन्दा मजा आएको मलाई यो कस्मिक लभमा, किनकि प्रोड्युसर, डिरेक्टर, हाम्रो खेल्ने कलाकारहरू यत्रो हुनुहुन्छ, उहाँहरू सबै यति मजा आइरहेको छ मलाई, मनैदेखि धेरै आनन्द आइरहेको छ। कुरकुरे पैसा चढ्यो थेक्नै गाह्रो भो मलाई, कुरकुरे पैसा चढ्यो थेक्नै गाह्रो भो। हाम्रो शशि रावल दिदीले गाउनु भएको छ, हामी निकै नाच्यौँ अस्ति पनि। मायालाई यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्, मायालाई यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्।